私はタムラ先生です。नमस्ते, म तामुरा सेन्से। आज यो भिडियोमा हामी तपाईहरुलाई लिएर आएका छौँ JLPT N4 को चौखाई एक्जामको स्ट्र्याटेजी। हामी JLPT N4 को जुन लिसनिङ एक्जाम कसरी कुन तरिकामा गर्दाखेरि अलिकति राम्रो तरिकाले यो एक्जाम सल्भ गर्न सकिन्छ अथवा 99% तपाईको चाहिँ रिजल्ट राम्रो पार्न सकिन्छ भन्ने विभिन्न आइडियाहरू तपाईलाई हामी यो भिडियोमा चाहिँ सेयर गर्नेछौँ। कृपया भिडियोको चाहिँ अन्त्यसम्म रहिरहनु होला। हामी भिडियोमा एकदम स्टेप वाइज तपाईहरुलाई चाहिँ कसरी हरेक मोन्दाईहरू, हरेक क्वेसनहरूलाई चाहिँ सल्भ गर्ने भन्ने तपाईलाई विभिन्न आइडियाहरू हामी चाहिँ सेयर गर्नेछौँ है। ओके, सो हामी यो भिडियो स्टार्ट गर्दैछौँ है। मिनासान योरोशिकु ओनेगाइशिमासु। ओके, सर्वप्रथम त मिनासान हाम्रो यो JLPT को N4 को एक्जाम, चौखाको एक्जाम चाहिँ 35 मिनटको रहेको छ है। यस्तै सेम तपाईले चाहिँ मक टेस्टको पेपर तपाईले चाहिँ हेर्न चाहनुहुन्छ भने हामी योभन्दा अगाडिको भिडियोमा तपाईले चाहिँ यो JLPT को मक टेस्ट को क्वेसन पेपर्सहरू कसरी डाउनलोड गर्न सकिन्छ भन्ने भिडियो हामी सेयर गरेका थियौँ। कृपया त्यो भिडियो चाहिँ हेर्नु होला है त। ओके, सो क्वेसन हामी स्टार्ट गर्न अगाडि हामी यो एक्जामको केही नियमहरू हामी चाहिँ अहिले पढ्नेछौँ है। यो नियमले पछि तपाईले चाहिँ एक्जाम सल्भ गर्न धेरै नै मद्दत पुर्याउनेछ। ओके, सो नियमलाई म क्रमबद्ध रूपमा चाहिँ पढ्नेछु है त। है, राम्रो सुनिदिनु होला। ओके, 1 नम्बरमा रहेको छ सिकेन गा हाजिमारु मादे कोनो मोन्दाई योशी ओ आकेनाइदे कुदासाई। सो प्रश्न सुरु हुन्जेलसम्म यो सरी एक्जाम सुरु हुन्जेलसम्म यो प्रश्नपत्र नखोल्नु होला। 2 नम्बरमा रहेको छ कोनो मोन्दाई योशी ओ मोत्ते खाइरु कोतो वा देखिमासेन। यो प्रश्नपत्र तपाईले चाहिँ घरमा लिएर हैन घरमा लिएर चाहिँ जान मिल्दैन। सो तपाईले जसरी पेन्सिल इरेजर कटर लिएर तपाई एक्जाम हलमा छिर्नुहुन्छ त्यसरी नै तपाईले चाहिँ क्वेसन पेपर, एन्सर पेपर सबै त्यही एक्जाम सेन्टरमै बुझाएर तपाई चाहिँ एज it is जसको त्यसै तपाई चाहिँ फर्किनु पर्ने हुन्छ है। ओके, 3 नम्बरमा जाउँ। जुकेङ बाङ्गो तो नामाए ओ सितानो राङ नि जुकेङ हो तो ओनाजी यो नि खाइते कुदासाई। सो जुकेङ बाङ्गो भनेको छ है। सो जुकेङ बाङ्गो भने तपाईँको चाहिँ एक्जामिनी रेजिस्टर नम्बर हो। त्यो नम्बर र नाम चाहिँ तलको जुन तल तपाईँले यता देख्नुहुन्छ नि बक्सहरू होइन, सो यो बक्सभित्र तपाईँले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। म तपाईँलाई केही नियमको बारेमा सरसर्ती एक्सप्लेन गर्नेछु है त। सो फर्स्ट अफ अल रेजिस्ट्रेसन नम्बरको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले नेपालमा जस्तै हामीले नर्मली नम्बरहरू लेख्दाखेरि चाहिँ जस्तै हामी 1 यसरी लेख्छौँ होइन, त्यसै गरी 4 होइन हामी यसरी लेख्छौँ, त्यसै गरी हामीले 7 यसरी लेख्छौँ, 9 हामी यसरी लेख्ने गर्छौँ नि। यो चाहिँ अलिकति जापानिज वेमा अलिक थोरै गलत लेख्ने तरिका है। यसलाई हामी अब जापानिज फर्महरू फिलअप गर्दाखेरि चाहिँ 1लाई यसरी नलेखिकन अब सिङ्गल यस्तो धर्का मात्रै तानेर 1 लेख्छौँ, 4लाई यसरी नलेखिकन हामी चाहिँ यसरी 4 लेख्छौँ, 7लाई हामी यसरी नगरिकन 7लाई हामी चाहिँ यसरी लेख्छौँ र 9लाई चाहिँ यसरी नलेखिकन ठ्याक्कै सिधा तान्नुपर्छ है, नेपाली 1 जस्तो गरेर चाहिँ लेख्छौँ है। सो यसरी हामी चाहिँ अब नम्बर लेख्ने तरिका पनि थोरै अलिकति परिवर्तन चाहिँ गर्नुपर्छ है। सपोज मानिलिउँ मेरो रेजिस्ट्रेसन नम्बर रहेको छ Q हाची नाना इची गो सान नि, फर इक्जाम्पल है, मैले इक्जाम्पल दिएको, ठिक छ। सो यसरी मैले लेखेँ, अर्को 4बाट पनि थप्यो, योन रहेको छ। ओके, त्यसै गरी नाम लेख्दाखेरि पनि है, नाम लेख्दाखेरि पनि एकदम ध्यान दिनुपर्छ है। नाम कसरी लेख्छ, एकदम सिम्पल अङ्ग्रेजीमा लेख्ने, क्यापिटल लेटरमा लेख्ने है त। फर इक्जाम्पल तामुरा सेन्से लेख्छु है त, TAMURA Tamura sensei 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 यसरी लेख्ने है। एकदमै ध्यान दिनु होला नि सानो। मैले नम्बरमा त्यस्तो केही डिजाइनहरू केही पनि युज गरेको छैन, सिम्पल अल्फाबेटको क्यापिटल लेटर लेखेको छु है। जस्तै मैले टी यदि अलिकति झिल्के टाइपले लेख्ने हो भने चाहिँ टी यसरी लेख्न सकिन्छ, टी होइन, त्यसो भए टी भयो, AMURA S ए यसरी लेख्छ होइन, NSEI। यसरी हामीले चाहिँ एकदम डिजाइन खालको चाहिँ अल्फाबेटहरू चाहिँ लेख्न मिल्दैन है मिनासान। सो हामीले चाहिँ क्वेसन पेपरमा लेख्दाखेरि एकदमै सरल तरिकाले है, जसरी हामी इङ्ग्लिस अल्फाबेट हुन्छ त्यसरी सरल तरिकाले हामी चाहिँ नाम लेख्नुपर्छ। यसरी डिजाइनवाला चाहिँ हामीले लेख्न मिल्दैन है, यो चाहिँ एकदम ध्यान पुऱ्याउनु होला। यो सँगसँगै तपाईँको चाहिँ नम्बर चाहिँ लेख्न सही नम्बर लेख्ने तरिका पनि एकदमै ध्यान दिनु होला है। अबदेखि तपाईँ चाहिँ नम्बरहरू लेख्दाखेरि चाहिँ यसरी सिम्पल तरिकाले चाहिँ लेख्नुपर्ने हुन्छ।
है। सो चाहिँ कन्फ्युजन क्रिएट नहोस्, कन्फ्युजन नहोस् भनेर चाहिँ गरेको कुरा चाहिँ हो यो। ओके, है, अरिगातो गोजाइमासु। सो यसरी हामी चाहिँ एक्जामिनेसन चाहिँ नम्बरहरू गर्छौँ है। सो यो सुरुमा तपाईँले भनेको अनुसार यो क्वेसन पेपर चाहिँ तपाईँको चाहिँ भनौँ अब खोल्नुहोस् भनेर चाहिँ नभनिकन हामी चाहिँ खोल्न मिल्दैन। त्यही कारण तपाईँले चाहिँ यो प्रश्न क्वेसन सुरु हुन अगाडि, लिसनिङको एक्जाम सुरु हुन अगाडि नै सबै तपाईँले चाहिँ यता आफ्नो रेजिस्ट्रेसन नम्बर र नामहरू सबै लेखेर चाहिँ क्वेसन पेपरमा अनि एन्सर सिटमा पनि तपाईँ लेख्नु भएर चाहिँ ठ्याक्क रेडी भइदिने है। सो यो क्वेसन पेपर रहेको छ भने तपाईँको ठ्याक्क एन्सर सिट चाहिँ कस्तो रहन्छ भन्दा चाहिँ यो चाहिँ तपाईँको चाहिँ एन्सर सिट रहन्छ है। सो एन्सर सिटमा पनि तपाईँको ठ्याक्क प्रश्न जस्तै तपाईँको चाहिँ नम्बर लेख्नु पर्यो होइन, एक्जाम नम्बर लेख्नु पर्यो र नाम तपाईँले यहाँ त्यसै जस्ता त्यसै लेख्नु पर्यो है। र लेखिसकेपछि तपाईँले यता चाहिँ यो एन्सर भर्ने तरिका हेर्नुभयो भने चाहिँ तपाईँले यसले चाहिँ जस्तै फर इक्जाम्पल 1 नम्बरको करेक्ट एन्सर तपाईँको 2 नम्बर छ भने 2 नम्बरको जुन गोलो देख्नु भएको छ 1 को 2 नम्बर यसलाई बिचमा चाहिँ गोलो गरिदिने है। सो भित्र मात्रै गोलो गरिदिने, त्यो गोलोभन्दा बाहिर निस्किनु मिलेन। ओके, मैले यसरी चाहिँ गर्ने है। सो नर्मली तपाईँले चाहिँ कालो पेन चाहिँ प्रयोग गर्नुपर्छ। रातो पेन भइरहेको रहेछ। सो सपोज कालो पेनले चाहिँ यसले चाहिँ गाढा गरिदिने है, गाढा गरिदिने। ओके, सो यसरी तपाईँले चाहिँ गर्नु पऱ्यो। सो तपाईँले चाहिँ हरेक एन्सरहरू यसले चाहिँ क्वेसन पेपर नभरिकन एन्सर सिटमा चाहिँ गर्ने होइन। क्वेसन पेपर चाहिँ हामी चाहिँ क्वेसन मात्रै गर्छौँ है। ओके, सो यो भइसकेपछि चौथो नम्बर रहेको छ कोनो मोन्दा योसी वा जेम्बुदे जिउरोको पेज यारिमास। यो क्वेसन पेपर चाहिँ सबै गरेर टोटल 16 पेजको छ है। कोनो मोन्दा योसी नि मेमो हो तोत्तेमो इदेस। यो क्वेसन पेपरमा चाहिँ मेमोहरू यानि कि नोटहरू लेख्न पनि मिल्छ है। सो मिल्छ हामी यो क्वेसन पेपर चाहिँ नोटहरू टिप्नको लागि, इम्पोर्टेन्ट नोटहरू टिप्नको लागि, किवर्ड्सहरू टिप्नको लागि चाहिँ युज गर्छौँ। एन्सर चाहिँ लेख्दैनौँ है। सो एन्सरको लागि चाहिँ हामी चाहिँ एन्सर सिटको चाहिँ प्रयोग गर्छौँ है। सो एकदम ध्यान दिनु होला, एन्सर सिट छुट्टै र क्वेसन पेपर फरक फरक हुन्छ। सो तपाईँले चाहिँ एन्सरहरू चाहिँ एन्सर सिटमा चाहिँ गर्नुपर्ने हुन्छ। अब है त मिनासान, म तपाईँलाई हाम्रो यो चौखाइको एक्जाम कसरी चाहिँ एकदमै आइडिया लगाएर अलिकति हाम्रो रणनीति लगाएर चाहिँ गर्ने हो भन्ने कुरा एकदम मजाले तपाईँलाई चाहिँ एक्सप्लेन गर्नेछु है त। ओके, सो मिनासान तपाईँले चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जस्तै तपाईँको यो लिसनिङको एक्जाम तपाईँको लागि दिने बित्तिकै फर्स्टमा तपाईँको चाहिँ साउन्ड प्ले गरिन्छ है। साउन्ड प्ले गर्ने बित्तिकै तपाईँको ठ्याक्क अब एक्जाम स्टार्ट हुने चाहिँ होइन मिनासान। सो सुरुमा तपाईँले चाहिँ एज अ भनौँ एउटा केही भनौँ एउटा तपाईँले एउटा इन्स्ट्रक्सन दिने गर्छ नि। सो तपाईँले चाहिँ साउन्ड सुनिन्छ कि सुनिँदैन होइन, पछाडिसम्म साउन्ड सुनिन्छ कि सुनिँदैन, सबै पेजहरू तपाईँको चाहिँ क्वेसन पेपरको भनौँ न तपाईँको चाहिँ एज अ हातमा छ कि छैन होइन, क्वेसन पेपर पाउनु भएको छ कि छैन आदि तपाईँले विभिन्न इन्स्ट्रक्सन दिने गर्छ है। त्यो इन्स्ट्रक्सन चाहिँ सुरुको इन्स्ट्रक्सन भनेको तपाईँको लागि चाहिँ यो अराउन्ड चाहिँ कति सेकेन्ड हुन्छ, 24 सेकेन्डको हुन्छ। सो 24 सेकेन्डसम्म तपाईँले चाहिँ इन्स्ट्रक्सन दिनुहुन्छ है। सो हामी त्यो भन्छौँ open the question paper only after the audio says मोन्दा योसी हो आखेते कुदासाई है। सो सुरुको तपाईँको चाहिँ 24 सेकेन्ड तपाईँले चाहिँ पुरै वेट गर्नुपर्ने हुन्छ मिनासान। 24 सेकेन्डसम्म तपाईँले चाहिँ मजाले वेट गर्नुपर्छ है। सो त्योसम्म तपाईँले चाहिँ क्वेसन पेपर पनि छुनु मिल्दैन है। सो कसरी तपाईँले चाहिँ चेतावनी गरिन्छ सट्ट एकचोटि हामी सुनौँ है त। सो यो चाहिँ फर्स्ट क्वेसनको मैले के एउटा साउन्ड हाम्रो यो डाउनलोड गरेको थिएँ, यसबाट सुनौँ है त। फर्स्टमा कति सेकेन्ड जति कुर्नुपर्छ हेर्नु, सुन्नु है त।
日本語能力試験聴解 N4。これから N4 の聴解試験を始めます。問題用紙にメモを取ってもいいです。問題用紙を開けてください。
हेर्नुहोस् त, ठ्याक्क 24 सेकेन्डमा आएर चाहिँ भनेको छ मोन्दा योसी हो आखेते कुदासाई होइन। मोन्दा योसी हो आखेते कुदासाई भनेपछि मात्रै हामीले चाहिँ क्वेसन पेपर खोल्न मिल्छ है मिनासान। यदि त्यो आखेते कुदासाई नबनाउन्जेल तपाईँले अगावै तपाईँले खोल्ने नै भयो कि तपाईँले चाहिँ रेस्ट्रिक्टेड पनि हुनसक्छ है। त्यही कारण चाहिँ त्यो मोन्दा योसी भन्ने आखेते कुदासाई भन्ने कुरा जुन तपाईँले सुन्नुहुन्छ यो तपाईँको लागि चाहिँ हरियो बत्ती हो। सो ग्रिन लाइट तपाईँको चाहिँ सिग्नल हुने बित्तिकै पछि तपाईँले चाहिँ प्रश्नपत्र चाहिँ खोल्न मिल्छ है। सो प्रश्नपत्र तपाईँले चाहिँ खोल्ने बित्तिकै ठ्याक्क तपाईँको चाहिँ खोल्ने बित्तिकै एन्सर हुन्छ, क्वेसन एन्सर सोधिन्छ भन्ने चाहिँ होइन है। सो तपाईँको चाहिँ सुरुमा तपाईँको चाहिँ अघि मैले भनेको जस्तै तपाईँको चाहिँ इन्स्ट्रक्सनहरू भनिन्छ होइन। सो निर्देशन अथवा स्पष्टीकरणहरू चाहिँ त्यहाँ भन्ने गर्छ। अब यस्तो गर्ने, मोन्दा इजी यस्तो हुन्छ, मोन्दा इजीको क्वेसन यतिवटा हुन्छ होइन। अनि पछि सँगसँगै त्यसमा एउटा चाहिँ एक्जाम्पल एउटा चाहिँ तपाईँको एउटा भोइस दिन्छ, त्यो हामीले सुनिराख्न जरुरत छैन मिनासान।
त्यो कुरालाई हामी कसरी युज गर्ने भन्ने कुरा हामी एकदम इम्पोर्टेन्ट गर्छौँ। हामी त्यसको स्ट्राटेजी के हो फर्स्ट हेर्छौँ है त। सो फर्स्ट स्ट्राटेजी रहेको छ मिनासाङ, जुन तपाईँको चाहिँ अघि कुरा गरे अनुसार तपाईँको प्ले हुने बित्तिकै तपाईँको चाहिँ 24 सेकेन्डपछि तपाईँको चाहिँ प्ले बज्न थाल्छ। बजिसकेको तपाईँको चाहिँ 2 मिनट 10 सेकेन्ड हामीले चाहिँ टाइम दिएको हुन्छ। सो 2 मिनट 10 सेकेन्ड जति हुन्छ जुन एक्सप्लेनेसन बजिरहेको हुन्छ मोन्दाई वानको है, त्यो टाइम हामीले चाहिँ एकदमै काम लाग्ने कुरामा हामी युज गर्न सक्छौँ। सो त्यो टाइम चाहिँ 2 मिनट 10 सेकेन्ड चाहिँ हामी चाहिँ एक्सप्लेनेसन सुनिराख्न जरुरत छैन है। त्यो टाइम हामी के गर्छौँ, हरेक क्वेसनलाई होइन, तपाईँको चाहिँ हरेक पिक्चरलाई चाहिँ पालै पिलो गरेर चाहिँ सुन्दै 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 जान्छौँ है। मजाले सुन्दै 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 गरेर पालै पिलो तपाईँले हेर्दै हेर्दै पिक्चरलाई हेर्दै होइन, यो पिक्चरमा के क्वेसन सोध्न सक्ला, यो पिक्चरमा कसो क्वेसन सक्ला भनेर चाहिँ हामी चाहिँ अनुमान गर्छौँ। फर इक्जाम्पल हेरौँ है त। सो यो मोन्दाई वान यो चाहिँ रे है, एक्जाम्पल बजिरहेको छ। सो एक्जाम्पल हामीलाई हेर्न जरुरत छैन। सो त्यो केसमा तपाईँले चाहिँ एक्जाम्पल नहेरिकन अथवा नसुनिकन है हामी के गर्छौँ, फटाफट जुन तपाईँको चाहिँ रहेको 2 मिनट 10 सेकेन्डको टाइम रहेको छ नि, 2 मिनट 10 सेकेन्डको टाइममा चाहिँ तपाईँले फटाफट बिस्तारै पेज पल्टाउँदै है, डिस्टर्ब नगरी अरूलाई बिस्तारै डिस्टर्ब पेज पल्टाउँदै है, पेज पल्टाउँदै यतो इचिबाङमा के कस्तो क्वेसन छ र यसमा होइन, यो पिक्चर हेरेर तपाईँले चाहिँ यो पिक्चरबाट चाहिँ सम्भावित प्रश्न के सोध्न सकिन्छ भनेर चाहिँ मजाले हेर्ने। जस्तै यसमा डुङ्गाको छ होइन, पेपर छ, यसमा चाहिँ फ्लावर छ, यसमा रिबनहरू छ, मेबी यो चाहिँ के ऱ्यापिङ गर्न लागेको पेपर चाहिँ देखिन्छ होइन। अब यसमा आ इ उ ए लेखेको छ, मेबी अब दुईवटा अप्सन नि, सो यो हो कि यो होइन, दुईवटा कुन चाहिँ छान्ने हो भनेर चाहिँ दिएको हुनसक्छ। सो त्यो पिक्चर हेरेर चाहिँ यो पिक्चरबाट सम्भावित प्रश्न के सोध्न सकिन्छ भनेर चाहिँ अनुमान लगाउँदै जाने। सो हामीलाई चाहिँ सुरुमा कति टाइम दिएको छ, 2 मिनट 10 सेकेन्ड। सो 2 मिनट 10 सेकेन्ड चाहिँ यस्तै सबै पिक्चरहरू है। सो तपाईँको फर्स्ट पिक्चरमा तपाईँको अराउन्ड 8वटा क्वेसन छ। सो 8वटा क्वेसन चाहिँ तपाईँले 2 मिनट 10 सेकेन्ड, 2 मिनट 10 सेकेन्डभित्र तपाईँले चाहिँ सबै पिक्चरहरू हेरेर अनि त्यो पिक्चर हेर्दै अनि आकलन गर्ने, यसमा के क्वेसन सोध्न सक्छ होला भनेर। सपोज मैले पिक्चर हेरेर चाहिँ यो पेपर छ, कुन पेपर, यो पेपर युज गर्ने कि डुङ्गाको पेपर युज गर्ने कि फुलको पेपर युज गर्ने कि होइन, अनि कुन चाहिँ रिबन युज गर्ने, पातलो कि मोटो है, त्यो सोध्न सक्छ। त्यो दुइटा मध्ये एउटा सोध्न सक्छ भन्ने अनुमान लगाएँ। त्यसै गरी क्वेसन नम्बर 2मा गयौँ। क्वेसन 2मा अब पिक्चर हेर्दैछु, यसमा चाहिँ क्यालेन्डर दिएको रहेछ होइन। सो क्यालेन्डरमा अब हेर्दाखेरि चाहिँ अब यो 6 महिनाको क्यालेन्डर दिएको छ होइन। सो 6 महिनाको क्यालेन्डर दिएकोमा चाहिँ अब यो सोध्न सक्ला होइन, यो क्यालेन्डरमा अब तपाईँको कहिले भेट्ने होइन, अथवा कहिलेतिर तपाईँको चाहिँ डकुमेन्ट सबमिट नगरी हुँदैन होइन, यो क्वेसन सोध्न सक्ला भने तपाईँले चाहिँ अनुमान लगाउने है। सो क्वेसन नम्बर 2मा त्यो अनुमान लगाएँ। त्यसरी क्वेसन नम्बर 3, क्वेसन 3मा तपाईँको चाहिँ हेर्नु यसमा चाहिँ दुईवटामा चप्पल छ होइन, दुईवटामा चाहिँ तपाईँको लन्च बक्स छ, दुईवटामा तपाईँको पेपर छ होइन, दुईवटामा तपाईँको चाहिँ पिक्चर छ है। सो यसमा तपाईँको चाहिँ अनुमान लगाउने। अब तपाईँको चाहिँ यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, यसमा हामी चाहिँ 50-50 रुल्स भन्ने लगाउन सक्छौँ। 50-50 रुल्स कस्तो हो भन्दा चाहिँ तपाईँको चाहिँ दुईवटा चाहिँ सही एन्सर अनि दुईवटा चाहिँ गलत आन्सर है। सो तपाईँको फर इक्जाम्पल पिक्चर्समा चाहिँ होइन, तपाईँको भन्ने क्रममा चाहिँ सपोज जुत्ता चाहिन्छ भन्ने कुरा गरे कि तपाईँले के गर्नु पर्यो, 1 र 2 को पिक्चरलाई तपाईँले ध्यान दिनु पर्यो, किन जुत्ता चाहिन्छ तपाईँको 3 र 4मा तपाईँको जुत्ता चाहिन्छ भनेको छैन नि त होइन। सो भन्ने बित्तिकै तपाईँको जुत्ता चाहिन्छ भने तपाईँको चाहिँ 3 र 4लाई नहेरिकन तपाईँको चाहिँ एकदम ध्यान 1 र 2 को पिक्चरले मात्रै तपाईँको ध्यान गइने हुन्छ, जसले गर्दा तपाईँको फोकस अझ भइदिन्छ होइन। सो 1 र 2मा मात्रै तपाईँको चाहिँ फोकस गइदिन्छ। सो त्यो हुने बित्तिकै तपाईँको चाहिँ जुत्ता त ठिक छ, अब त्यसमा पछि पिक्चर होला कि तपाईँको पेपर होला होइन, त्यो तपाईँले ठ्याक्क थाहा पाउने बित्तिकै गर्न सक्यो। सो त्यो हुने बित्तिकै तपाईँले 3 र 4मा नहेरे पनि होइन, दुईटाले 3 र 4लाई नहेरे पनि तपाईँको कन्सन्ट्रेसन चाहिँ 1 र 2मा मात्रै हुने भयो। ओके, सो यो क्वेसन हेरेर चाहिँ, यो पिक्चर हेरेर चाहिँ के सम्भावित प्रश्न सोध्न सकिएला भनेर चाहिँ अनुमान लगाउन सकिन्छ नि। अब मेबी जुत्ता लिएर आउनुहोस् होइन, अथवा चाहिँ लन्च बक्स लिएर आउनुहोस् होइन, कतातिर केही जान लागेको हुनसक्छ होइन, कुनै चित्र प्रतियोगिता जान लागेको हुनसक्छ है। त्यो त्यही कारण चाहिँ यसो तयारी गरेर आउनुहोस् भन्ने चाहिँ भन्न सक्छ होला, त्यो चाहिँ अनुमान लगाउने है। ओके, फेरि अर्को क्वेसनमा जाने, 4 नम्बरमा। 4 नम्बर हेर्ने बित्तिकै अझ तल पनि छ है, हेर्नु पर्दा चाहिँ यसमा फेरि आ इ उ, यसमा के के लेखेको छ, कुरासु नामाए ज्युस्यो देवाबाङ्गो होइन। मेबी यसमा चाहिँ अब के के नाम लेख्नुहोस् होइन, के भनेको हुनसक्छ होला। अब यसमा पनि अब आ इ उ ए, अब चारवटा लेख्नुहोस् भन्छ कि दुईवटा मात्रै लेख्नु भन्छ कि तिनवटा लेख्नु भन्छ। सो यसमा तपाईँले चाहिँ अब यो चारवटा मध्ये कुन कुन चाहिँ खाली ठाउँमा चाहिँ भर भन्न सक्छ भन्ने चाहिँ अनुमान लगाउने, यस्तो क्वेसन सोध्न सक्ला भन्ने अनुमान लगाउने है। त्यसै गरी 5 नम्बरमा तपाईँ जानुभयो कि चाहिँ यसमा यो भनौँ तपाईँको डेस्कको घर्राहरू छन् है। सो 1 2 3 4 घर्राहरू छन्, अब घर्रामा कुन चाहिँ घर्रामा के डकुमेन्ट राखेको छ भनेर सोध्न सक्ला कि भन्ने चाहिँ अनुमान लगाउने है। त्यसरी 6 नम्बरमा तपाईँको चाहिँ केटी मान्छेले चाहिँ सफा गरेको, सरसफाइ गरेको देखिरहेको छ है।
पसलभित्र अब यो बाहिरतिर सफा गरेको, अब फोहोर फालिरहेको, अब ऐना पुसिरहेको देखिरहेको छ। मेबी अब यो क्वेसन के सोध्न सक्ला भने चाहिँ अब केटी मान्छेले चाहिँ सुरुमा के गर्ला अथवा केटी मान्छे अहिले के गर्दैछ भनेर सोध्न सक्ला है। सो अनुमान लगाउने त्यसरी। त्यसरी 7 नम्बरमा एकिमाए नो होनिया, दाइगाकु नो नाखानो होनिया, जिमुसो, सोकुदो नो माए। मेबी यसमा ठाउँको कुरा गरेको कारणले गर्दा मेबी अब कता कता भेट्ने भनेको कुरा हुनसक्छ नि, स्टेसनतिर भेट्ने कि होइन अफिसतिर भेट्ने, मेबी यसमा कता भेट्ने क्वेसन सोध्न सक्ला भनेर अनुमान लगाउन सकिन्छ है। सो यसमा क्वेसनहरू हेरेर तपाईँले चाहिँ अनुमान लगाउने, के प्रश्न सोधिन्छ होला भनेर अनुमान लगाउने है। सो हाचिबाङमा तपाईँको यसो पैसा पनि दिएको छ, सुज पनि छ, अब टेनिस को पनि छ होइन, टेबल टेनिसको ब्याट पनि छ। अब मेबी यसमा के क्वेसन सोध्न सक्ला, अब मेबी अब खेल्नलाई त पैसा चाहियो, पैसा, जुत्ता अथवा टेनिस बल कुन चाहिँ लिएर आऊ भनेर सोध्न सक्छ भनेर तपाईँले चाहिँ अनुमान लगाउने है। सो तपाईँको अनुमान लाउँदै गरेको क्रममा है, सो हामी कहिलेसम्म अनुमान लगाइराख्ने भन्दाखेरि चाहिँ है, सो पछि तपाईँको ठ्याक्क है टोटल तपाईँको चाहिँ त्यो इन्स्ट्रक्सन बज्ने टाइम भनेको तपाईँको चाहिँ आज 2 मिनट 34 सेकेन्डमा हो। सो 2 मिनट 34 सेकेन्डमा तपाईँको ठ्याक्क त्यो टाइममा तपाईँको चाहिँ अब भन्छ देवा हाजिमेमास भनेर सुन्न सक्नुहुन्छ है। सो 2 मिनट 34 सेकेन्डमा तपाईँले चाहिँ 24 सेकेन्ड जुन तपाईँको चाहिँ सुरुमा त्यसै के पनि नगरेको बसेको टाइम घटाउँदाखेरि तपाईँको 2 मिनट 10 सेकेन्ड जति हुन्छ है। सो ठ्याक्क तपाईँको चाहिँ त्यो टाइममा देवा हाजिमेमास भनेर आउने बित्तिकै तपाईँ ठ्याक्क तपाईँ चाहिँ रोकिनु पऱ्यो है। एउटा कुरा ठ्याक्क एउटा छुटेँ। यदि तपाईँको चाहिँ यो जुन तपाईँको अघि जुन हामीले पिक्चर्सहरू हेरेको थियौँ नि, त्यो पिक्चरको केसमा यदि तपाईँको त्यो टाइममा कुनै मितिहरू आएको छ, डेट आएको छ अथवा कुनै प्राइसहरू आएको छ भने त्यसलाई उच्चारण पनि गर्ने है। डेट आएको छ भने जस्तै निगाचु, साङ्गाचु होइन, जनवरी फेब्रुअरी, अनि नाङ्गाचु नान्निची होइन, दुई जस्तै फर इक्जाम्पल भनौँ रोकोगाचु सान्जुनिची होइन, त्यस्तो आयो। अथवा प्राइसमा तपाईँको सानजेन आयो, सो गोह्याकु गोजु एन, ह्याकु गोजु एन भनेर चाहिँ तपाईँले चाहिँ यदि त्यो क्वेसनमा तपाईँको चाहिँ अङ्कहरू आएको छ भने त्यो चाहिँ प्रोनाउन्स गर्ने, मनमनी साउन्डमा निकाल्ने, सानो स्वरमा मनमनी चाहिँ प्रोनाउन्स चाहिँ गर्नुपर्छ है। ओके, त्यो गरी तपाईँको चाहिँ पछि लिसनिङको जब एक्जाम स्टार्ट हुन्छ तपाईँले त्यही उच्चारण गरेको कारणले ठ्याक्क तपाईँको चाहिँ म्याच भइदिन्छ, गर्न चाहिँ सहिलो हुन्छ है। सो त्यो भइसक्यो तपाईँको चाहिँ अब क्वेसन्सहरू हेर्दै तपाईँले अनुमान गर्दै जानुभयो र पछि चाहिँ देवा हाजिमेमास भनेर आउने बित्तिकै तपाईँले चाहिँ के गर्नु, ठ्याक्क तल तल एक सर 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 गरेर तपाईँले सिधा फेरि चाहिँ क्वेसनमा ठ्याक्क तपाईँ चाहिँ अडिग आउनु पऱ्यो। देवा हाजिमेमास भन्ने बित्तिकै क्वेसनमा ठ्याक्कै स्ट्यान्ड बाई हुनु पऱ्यो है। स्ट्यान्ड बाई भएर अनि तपाईँले चाहिँ त्यहाँ सल्भिङ गर्ने है। यो तपाईँको चाहिँ आइडिया भयो। सो जुन तपाईँको चाहिँ त्यसै एक्सप्लेनेसन भएको टाइम चाहिँ 2 मिनट 10 मिनटको टाइम जुन तपाईँको चाहिँ खेर गइरहेको समय हुन्छ, त्यो समयलाई चाहिँ हामी चाहिँ हरेक प्रश्नलाई चाहिँ मोन्दाई वानको है, मोन्दाई वानको चाहिँ हरेक प्रश्नलाई चाहिँ मजाले निहालेर त्यसबाट के क्वेसनहरू सोध्न सक्छ भने तपाईँको चाहिँ अनुमान लाउँदै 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 जाने, एकदमै फास्ट पिक्चरहरू हेरेर अनि नि अनुमान लाउँदै लाउँदै जाने है। ठिक छ, त्यो कुरा भयो फर्स्टमा। अब हाम्रो चाहिँ अब एक्जाम, एक्चुअल एक्जाम अब सुरु भयो है त। सो मोन्दाई वान चाहिँ अब सुरु हुन लागेको छ। अब मोन्दाई वान सुरु हुने बित्तिकै अब हामीले के चाहिँ स्ट्राटेजी अपनाउने त, के चाहिँ आइडिया अपनाउने भन्दाखेरि चाहिँ मिनासान मिल्यो है त स्ट्राटेजीमा है। यो त हेरौँ है त, स्ट्राटेजी के गर्ने भन्दा चाहिँ फर्स्ट अफ अल हामीले क्वेसनलाई एकदमै मजाले सुन्नुपर्छ। सो हाम्रो लिसनिङको एकदमै इम्पोर्टेन्ट कुरा भनेको तपाईँको क्वेसन नै हुन जान्छ है। सो क्वेसनलाई हामीले चाहिँ एकदमै हिन्ट बनाएर है, क्वेसनको हिन्ट बनाएर हामी चाहिँ क्वेसन पेपरमै लेख्छौँ, किनभने सुरुमा हेरेको थियौँ भने क्वेसन पेपरमा हामीले चाहिँ नोटहरू टिप्न मिल्छ है, नोटहरू टिप्न मिल्छ। त्यो कारण गर्दा हामीले क्वेसन पेपरलाई चाहिँ नोटहरू टिप्नको लागि चाहिँ बढी प्रयोग गर्छौँ। र एकदम ध्यान पनि दिनु परेको कुरा, फर्स्ट कुरा हामी चाहिँ क्वेसन चाहिँ हामीले राम्ररी सुन्ने भन्ने कुरा हामीले बुझ्यौँ है, क्वेसनलाई चाहिँ हामीले हिन्ट चाहिँ लेख्नुपर्छ भन्ने कुरा बुझ्यौँ। दोस्रो नम्बरमा यो कन्भर्सेसन चाहिँ जुन त्यो लिसनिङको जुन कन्भर्सेसन हुन्छ नि, त्यो कन्भर्सेसन चाहिँ कतातिर भइरहेको हो र, त्यसको ब्याकग्राउन्ड कन्भर्सेसन कुन ठाउँमा भइरहेको हो र। सपोज कन्सन्ट्रेसन चाहिँ त्यो कन्भर्सेसन चाहिँ स्कुलतिर भइरहेको हो कि होइन, यदि स्कुलतिरको कन्भर्सेसन हो भने त्यहाँ मेबी अब स्कुलकै बारेमा होइन, क्लासको बारेमा डिस्कसन हुनसक्छ। तपाईँको माइन्डमा चाहिँ तपाईँको स्कुलमा चाहिँ यस्तो कन्भर्सेसन हुनसक्ला, तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि। त्यसै गरी रेस्टुरेन्ट हुनसक्छ, त्यहाँ अब मेबी खानेकुराको होइन कुनै अर्डरको कुरा हुनसक्छ होला, रिजर्भेसनको कुरा हुनसक्छ होला। स्टेसन भयो, अब अघिको ट्रेन कति बजी आउँछ होला, पछि ट्रेन कति बजी जान्छ भनेर सोध्न सकिन्छ होला। त्यसै ब्याङ्कको कुरा आयो भने अब ब्याङ्कमा कति बजी कति बजीसम्म होइन आदि इत्यादि चाहिँ कुरा गर्न सकिन्छ होला। सो फर्स्टमा तपाईँको चाहिँ सरी सेकेन्ड नम्बरमा तपाईँको चाहिँ ब्याकग्राउन्डको कुरा पनि बुझ्नु पऱ्यो है। सो कस्तो ठाउँमा चाहिँ कन्भर्सेसन भइरहेको छ भन्ने कुरा तपाईँले चाहिँ नोट गर्नु पऱ्यो। अब एकदम इम्पोर्टेन्ट कुरा है, अब किवर्ड्स युज गर्ने, कस्तो खालको किवर्ड्स युज गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। सो मैले किवर्ड्सहरू केही बनाएको छु, जस्तै यदि कन्भर्सेसनमा केटा मान्छे र होइन केटा मान्छे कुरा गर्दैछ भने केटा मान्छेलाई म चाहिँ बोयलाई म बी बनाउँछु, बी भनेर म लेख्छु। गर्ल छ भने जी, टिचर छ भने टी, स्टुडेन्ट छ भने एस, फादर छ भने एफ, मदर छ भने एम, केही पिक्चरको बारेमा भने पिक्चरलाई पी, फर्स्टलाई वान एसटी गर्छौँ, बिफोरलाई म सिम्पल बी र फोर मात्र लेखिदिन्छु, आफ्टरलाई एएफटी, वाटलाई ठ्याक्क तपाईँले क्वेसन मात्र राखिदिन्छौँ, कोरेकारा भने आएको छैन अबबाट नेपालीमा लेख्दा नै हुन्छ है तपाईँको किवर्डहरू, विच भनेको कुन, वेन, कहिले, एटसेट्रा चाहिँ म लेख्ने गर्छु। सो यो लेख्नुको कारण के हो भन्दा हामी चाहिँ जस्तो नोटहरू टिप्दाखेरि है, लिसनिङहरू टिप्दाखेरि तपाईँको चाहिँ होइन, सो केटा मान्छे केटी मान्छे कुरा गर्दैछ होइन, केटा मान्छे कहाँ जान्छ भनेर बी मात्र लेखे पुग्यो नि त, बिओवाई नलेख्ने भयो नि त होइन। सो त्यही कारण चाहिँ कम समयमा तपाईँले चाहिँ छिट्टो धेरै नोट तपाईँले हिन्ट चाहिँ टिप्न सकोस् भन्ने गरेको है। र अर्को 4 नम्बर रहेको छ, यो कन्भर्सेसनमा कुन कुन क्यारेक्टरहरूले, who are the characters in conversation, कन्भर्सेसनमा को को कुरा गर्दैछ त भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ हामीले चाहिँ लेख्नुपर्छ है। सो यदि कन्भर्सेसनमा केटा र केटी मात्र छ भने बी र जी मात्र लेखे पुग्यो होइन। त्यो भयो कि तपाईँको त्यो बाहेकको अरू कुनै क्यारेक्टर छ भने उनीहरूको ध्यान नसुने नै भयो, बी र जीमा मात्रै, बोय र गर्लमा पनि त तपाईँको ध्यान केन्द्रित हुनु पर्यो है। सो त्यसरी गर्ने है। सो एउटा सानो इक्जाम्पल म तपाईँलाई अहिले गरेर देखाउँछु है त। सो यो कसरी गर्ने हो मैले तपाईँलाई इक्जाम्पलको साथ गरेर देखाउँछु। ओके, let's see अब मोन्दाई वानको इचिबाङ स्टार्ट भयो है। सो अहिले म एउटा भिडियो स्टार्ट गर्छु, ध्यान दिएर सुन्नु होला। सो म कसरी गर्नेछु हेर्नु है त।
本屋で
okay,
答えはこのように書きます。
अब स्टार्ट हुन्छ है।
では、始めます。
त्यो हाजी म्याम्स आउने बित्तिकै हामी क्वेसन वानमा स्ट्यान्ड बाई भइहाल्यौँ है। अब म नोट कसरी लेख्छु राम्ररी हेर्नु है त।
1番、
本屋で店の人と女の人が話しています。
book store
店の人は何を使って絵本を包みますか？
पसलको माथि पी लेखेँ है।
いらっしゃいませ。
この絵本をください。贈り物なので、きれいに包んでくれませんか？
はい。包む紙は2種類あります。こちらの船の絵と花の絵とどちらがいいでしょうか。
船の絵がいいです。リボンもつけてください。
はい。細いのと太いのがありますが、どちらにしますか？
そうですね。細いのにします。
わかりました。では、少しお待ちください。
店の人は何を使って絵本を包みますか？
ओके, सो मिनासान, सो मैले फर्स्टमा गरेको कुरा हेर्नु है त। सो मैले कसरी चाहिँ अहिले नोट बनाएको छु हेर्नु है त। सो फर्स्टमा मैले चाहिँ आज यो एउटा होनिया यानि कि बुक स्टोरमा कुरा भएको कारणले मैले बुक मात्रै लेख्दै है, अथवा तपाईँले सिम्पल बिके भनेर लेख्न सक्नुहुन्छ, बियुके भनेर लेख्न सक्नुहुन्छ है। र त्यसमा चाहिँ दुईजना मान्छे कुरा गरिरहेको छ, एउटा पीबाट मैले पसले भने, पी फर पसले र जी फर गर्ल होइन। सो क्वेसनमा के भयो, यो पसलेले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ भनौँ प्याक गर्छ भन्ने कुरा भयो होइन। सो पसलेले तपाईँको चाहिँ अब यसमा क्वेसन लेख्न सकिन्छ केबाट होइन, अब तपाईँले नेपाली लेख्नु केबाट प्याक गर्छ भनेर, केबाट प्याक गर्छ भनेर लेख्न सक्नुहुन्छ है। अथवा केटी मान्छेले के कुन चाहिँ दिन्छ भन्न सक्दैन है, केबाट प्याक गर्छ भने तपाईँको चाहिँ किवर्ड भयो। सो तपाईँ किवर्ड हुने बित्तिकै तपाईँको ध्यान तपाईँको सुरुमा तपाईँको कन्भर्सेसनको मेन कुरा नै, सो तपाईँको चाहिँ केबाट प्याक गर्छ भन्ने कुरा फिक्स भयो नि त होइन। सो तपाईँले चाहिँ ध्यान जान्छ कि ए अरू कुरा के पनि मलाई मतलब छैन, मैले चाहिँ यो क्वेसनको टार्गेट के हो, केबाट पसलेले केबाट प्याक गर्छ भन्ने कुरा मात्रै ध्यान जान्छ। सो तपाईँको चाहिँ सुरुमा क्वेसनबाट पनि तपाईँको चाहिँ भनौँ यो लिसनिङबाट तपाईँको सुरुमा यो पसलेले केबाट चाहिँ प्याक गर्छ भन्ने कुरा तपाईँ त्यसमा मात्रै ध्यान केन्द्रित हुन्छ, यताउता चाहिँ गइँदैन है। सो त्यो कुरा चाहिँ एकदम ध्यान दिनु पऱ्यो। सो यसरी हामी चाहिँ किवर्डहरू चाहिँ यसरी चाहिँ लेख्न सक्छौँ, ठिक छ। そういうことですね。はい。OK。はい、ありがとうございます。So, मोन्दाई वानको तपाईँको चाहिँ त्यसरी गर्ने है। ओके, ओके, एउटा फेरि अर्को इक्जाम्पल म चाहिँ गर्न चाहन्छु है त। ओके, सो एउटा हामी सबैले यसो हेरौँ। सो मोन्दाई टूको लागि जाउँ है त। सो मोन्दाई टूमा चाहिँ कस्तो हुने रहेछ मजाले हेरौँ है त। सो म अझ फेरि एकचोटि मजाले एक्सप्लेन गर्न चाहन्छु। मोन्दाई टूको अब स्टार्ट गरौँ है त। नोट बनाउने तरिका फेरि एकचोटि सुन्नु होला। ओके,
2番、
okay,
先生の部屋で男の学生と先生が話しています。男の学生はいつまでに本を返さなければなりませんか？
先生、この本を借りてもいいですか？
いいですよ。
いつまでに返さなければなりませんか？
今今日は7日ですね。再来週の金曜日、23日に授業で使いたいですから、授業の前の日までに返してください。
はい。木曜日ですね。
あ、すみません。その前の日までにお願いします。再来週の木曜日は学校に来ません。
はい、わかりました。
男の学生はいつまでに本を返さなければなりませんか？
ओके है। सो यो एक्जाम्पलबाट हेर्नु है त। सो यसमा के भएको छ, मैले चाहिँ सेन्से भनेको त टिचर रुमको होइन। सो यो चाहिँ कन्भर्सेसन कहाँ भइरहेको रहेछ, टिचरको रुममा भइरहेको रहेछ होइन। सो यहाँ कन्भर्सेसनमा को को छ त भने चाहिँ एकजना बोय र टिचर दुईजना चाहिँ यसमा यो कन्भर्सेसनमा छन्। सो यसमा चाहिँ दुईजना को कुरा गर्दैछ त भने चाहिँ बोइज र टिचर चाहिँ कुरा गर्दैछ। र यो क्वेसनमा हामीले के कुरा चाहिँ टार्गेट गर्नु पर्यो भने चाहिँ यो बोइज यो बिदेको है। सो बोइजले चाहिँ कहिले फर्काउने होइन, अब किताब अथवा जेन हुन्छ कहिले फर्काउने भन्ने कुरा चाहिँ मेन रह्यो। सो यो चाहिँ मेरो टार्गेट के भयो, टिचरले नभएर बोयको कुरालाई हामीले ध्यान दिनु पर्यो। सो बोयले चाहिँ कहिले फर्काउने भन्ने कुरा भयो है। सो यसरी तपाईँको चाहिँ अब यहाँ कुरा सुन्दै जाँदा ए बोइसले फर्काउने है, टिचरले नभएर भने तपाईँको चाहिँ पुरै ध्यान बोइसले भन्ने कुरामा चाहिँ जानुभयो। सो सुरुमा 23 होइन शुक्रबार भनेको थियो। सो शुक्रबार पनि भएन, अलिकति त्यो भने एक दिन अगाडि 22 तारिक गऱ्यो भने त 22 तारिक चाहिँ टिचरले नभ्याउने भएको चाहिँ 21 तारिकमा प्लिज भनेर भनेको कारण चाहिँ 21 तारिक चाहिँ गरेको भयो। सो 21 तारिकमा बुक बोइसले चाहिँ फर्काउने हुन्छ है। सो यसरी तपाईँको चाहिँ यो किवर्डले चाहिँ धेरै काम गर्छ है। ओके त्यसका। सो यसरी तपाईँको चाहिँ हरेक क्वेसन्सहरू चाहिँ गर्दै जाने। अब एउटा 50-50 को रुल्स म तपाईँलाई एक्सप्लेन गर्छु है त, मोन्दाई साङबाट गर्छु अब है। सो मोन्दाई साङमा चाहिँ अघि मैले भनेको थिएँ 50-50 को रुल्स चाहिँ यसमा चाहिँ युज गर्न सक्छौँ है। सो एउटामा चाहिँ एउटा चप्पल होइन, दुइटामा चप्पल, अर्कोमा लन्च बक्स राखेको छ। ओके, क्वेसन सुरु हुँदैछ त, म कसरी गर्छु हेर्नु है।
3番。
日本語学校で先生が話しています。留学生は小学校に何を持っていかなければなりませんか？
来週、南小学校へ行って、折り紙を子供たちに習いますね。皆さんは自分の国について写真を見せながら話しますね。写真を忘れないようにしてください。あ、折り紙は小学校にあるものを使います。それから、小学校の建物に入るときには、靴を脱がなければなりませんから、スリッパを持って行ってください。お昼ご飯は必要ありません。小学校が準備してくれます。
留学生は小学校に何を持っていかなければなりませんか？
ओके, सो यो क्वेसन मैले कसरी सल्भ गर्ने हेर्नु है त। सो फर्स्ट अफ अल मैले यसको ब्याकग्राउन्ड लेखेँ, यानि कि यो कन्भर्सेसन त चाहिँ स्कुलमा भइरहेको रहेछ र कन्भर्सेसनमा टिचर र स्टुडेन्ट छन् है, दुईजना कन्भर्सेसन गरिरहेको रहेछ टिचर र स्टुडेन्ट। र क्वेसन चाहिँ के खोजिरहेको छ भन्दा चाहिँ यो स्टुडेन्टले के लिएर जान्छ, के लिएर नगई हुँदैन। सो मैले किवर्डमा के लिएँ, के लिएर जान्छ। सो स्टुडेन्टले है, टिचरले नभएर। सो मेरो पुरै कन्भर्सेसनमा के ध्यान केन्द्रित भयो भने चाहिँ स्टुडेन्टको एक्सनमा केन्द्रित भयो। सो यहाँ कि टिचरले भन्दैछ कि होइन, सो तपाईँको केही एउटा स्कुलमा जाने कुरा थियो होइन, त्यो तपाईँको चाहिँ तपाईँको आफ्नो देशको बारेमा भन्नुपर्छ भन्ने कुरा थियो। सो त्यही कारण चाहिँ आफ्नो फोटो चाहिँ नै लिएरै आउनुपर्छ भन्ने कुरा गर्यो। सो अब फोटो लिएर आउनुपर्छ भने के त स्टुडेन्ट लिएर आउनुपर्ने भयो, सो एउटा लिएर आउनुपर्ने भयो। त्यसै गरी त्यहाँ चाहिँ तपाईँको तातामीको गुन्द्रीको चाहिँ एज अ भनौँ ठाउँ हुने भएको कारणले गर्दा चाहिँ त्यहाँ तपाईँको चाहिँ स्पेसल खालको जुत्ता चाहिन्छ भन्ने कुरा गर्यो है। सो जुत्ता चाहिँ लिएर आउनुपर्छ भन्ने कुरा गर्यो। सो चाहिने कुरा के भयो, यो दुइटा भइसकेको छ है। सो कि पिक्चर भन्ने बित्तिकै मैले के गरेँ भन्दा चाहिँ तपाईँको 2मा पनि पिक्चर छ, 4मा पनि पिक्चर छ, राइट। सो मेरो आँखा केमा गयो, 2 र 4मा मात्रै गयो, 1 र 3मा गएन, किन यसमा चाहिँ तपाईँको पिक्चरको कुरै गरेको छैन। भनेपछि मैले 1 र 3को पिक्चरलाई नहेरे पनि भयो। सो तपाईँको के भयो, 2 र 4को पिक्चर मात्र तपाईँको चाहिँ ध्यान एकदम फोकस गयो होइन। फोकस जाने बित्तिकै तपाईँलाई के छ, पिक्चर छ, यसमा पिक्चर, यसमा पिक्चर, 2 र 4मा पिक्चर छ, it's correct. अब त्यसपछि अब यदि बेन्तो चाहिन्छ भनेको भए चाहिँ मेरो 4 नम्बर is correct हुन्थ्यो, तर यसमा के भन्थ्यो, चप्पल चाहिन्छ भन्ने कुरा गर्ने बित्तिकै यो चाहिँ 4 नम्बर भएन, करेक्ट एन्सर is 2 number. यसरी तपाईँको चाहिँ धेरै पिक्चरलाई चाहिँ हेरिराख्नु पर्ने जरुरत छैन। तपाईँको कन्सन्ट्रेसनलाई सकभर एकदमै फोकसलाई एकदम तपाईँको चाहिँ सानो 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 बनाउनलाई, यानि कि तपाईँको भनौँ फोकस भनौँ तपाईँको कन्सन्ट्रेसन हो, धेरै पिक्चरलाई तपाईँको चाहिँ डुलाइराख्नु परेन। जस्ट तपाईँको चाहिँ चाहिने चाहिने कुरालाई मात्रै होइन हेरेर नचाहिने कुरालाई तपाईँले चाहिँ हटाइदिने।
सो तपाईँको चाहिँ 2 र 4 को मात्रै पिक्चरमा ध्यान गरेर तपाईँले चाहिँ यसरी चाहिँ सल्भ गर्न सक्नुहुन्छ। सो यसरी तपाईँले चाहिँ करेक्ट एन्सर चाहिँ यसरी चाहिँ निकाल्न सक्नुहुन्छ है। ओके त्यसका है। सो यो खान्जी देस। सो यसै क्रममा तपाईँको आदि अरू पनि सबै क्वेसनहरू त्यसरी नै गर्ने है मिनासान। ओके, सबै तपाईँको चाहिँ एज अ पहिला ब्याकग्राउन्ड बुझ्नु पर्यो होइन। यसो भनेको चाहिँ फर्स्टमा तपाईँको चाहिँ के को बारेमा कुरा भइरहेको त होइन, कुन ठाउँमा कुरा भइरहेको, तपाईँको चाहिँ फर्स्ट ब्याकग्राउन्ड बुझ्नु पर्यो। ब्याकग्राउन्ड बुझिसकेपछि त्यो कन्भर्सेसनमा को को इन्भल्भ छ र, केटा केटी, टिचर, स्टुडेन्ट होइन, को को छ त्यो इन्भल्भ भएको कुरा बुझ्नु पर्यो। त्यसपछि किवर्ड लेख्न थाल्ने होइन। किवर्डमा तपाईँको बोय हो कि गर्ल होइन, अन्त के के कुरा गरिरहेको छ त्यो थोरै अलिकति हिन्टमा कन्भर्सेसन हुबहु तपाईँको चाहिँ भनौँ यो क्वेसन चाहिँ हुबहु सार्नु पर्दैन। क्वेसन बुझेर यो क्वेसनले के सोध्नु लाग्यो भने आफ्नै भाषामा तपाईँ लेख्न सक्नुहुन्छ। इङ्ग्लिसमा लेख्नुहोस्, जापानिजमा लेख्नुहोस् होइन, सहिलो, अथवा तपाईँ नेपालीमा लेख्नुहोस्। त्यो क्वेसन तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ क्वेसन चाहिँ लेख्नै पर्छ है, छुटाउनु भएन। र अहिले भर्खर मैले युज गरेको थिएँ 50-50 को रुल, चाहिने कुरा मात्रै, चाहिने पिक्चरलाई मात्रै तपाईँले चाहिँ सेलेक्ट गरेर होइन, सो चाहिनेलाई मात्रै तपाईँले सेलेक्ट गरेर चाहिँ होइन तपाईँले चाहिँ 50-50 को रुल चाहिँ युज गर्न सक्नुहुन्छ। सो अघि जस्तो तपाईँको चाहिँ होइन जुत्ता जुत्ता गर भने जस्तै 50-50 को रुल्स मैले त युज गरेँ होइन। यसरी तपाईँको चाहिँ सही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। ओके, सो यो चाहिँ हाम्रो चाहिँ मोन्दाई 2 को लागि चाहिँ मोन्दाई 1 को लागि चाहिँ स्ट्राटेजी रहेको छ है। अब मिनासान मोन्दाई 1 है तपाईँको चाहिँ सकिसकेपछि है, मोन्दाई 1 तपाईँको चाहिँ सकिसकेपछि 8वटा क्वेसन हुन्छ, त्यो सकिसकेपछि अब मोन्दाई 2 स्टार्ट हुँदैछ मिनासान है। सो मोन्दाई 2 पनि मिनासान मोन्दाई 1 जस्तै ठ्याक्क मोन्दाई 2 तपाईँको अब मोन्दाई 2 सुरु हुन्छ भने सरर क्वेसन सुरु हुने चाहिँ होइन। तपाईँको मोन्दाई 2 सुरु हुने बित्तिकै त्यहाँ पनि मोन्दाई 1 जस्तै तपाईँको चाहिँ एक्जाम्पलहरू बज्न थाल्छ। हामीले त्यो एक्जाम्पलहरू चाहिँ सुन्न केही पनि आवश्यक छैन। Do not listen to the instruction or explanation. निर्देशन वा स्पष्टीकरण नसुन्नुहोस्, त्यो सुन्दै नसुन्नुहोस्, त्यो तपाईँको चाहिँ टाइमको वेस्ट हुन्छ। त त्यो टाइम हामी के गर्छौँ भन्दा त्यो पुरै टाइम हेर्नुहोस् है, त्यो मैले ठ्याक्क क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँको जुन एक्सप्लेनेसन दिने जुन टाइम रहेको छ त्यो चाहिँ 2 मिनट 17 सेकेन्डको हुन्छ। 2 मिनट 17 सेकेन्डको टाइम चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। कसरी युज गर्ने त भन्दाखेरि तपाईँको चाहिँ अघि जस्तै मोन्दाई इची जस्तै मोन्दाई 2 को पनि क्वेसनहरू, हरेक क्वेसनहरू मजाले पढेर पढ्ने, मजाले पढ्ने र मजाले पढ्नु भएर त्यो प्रश्न, त्यो जुन क्वेसन पढ्नु भएर त्यसबाट चाहिँ सम्भावित प्रश्न के सोध्न सकिन्छ भने तपाईँले चाहिँ अनुमान लगाउने है। सो तपाईँको चाहिँ सकिसकेपछि मोन्दाई 1 सकेपछि मोन्दाई 2 को क्वेसन हुन्छ। सो मोन्दाईको यो सबै एक्सप्लेनेसन बताइरहेको छ है, त्यो हामीले सुन्न जरुरत छैन। त्यो बताइरहेको समयमा तपाईँले सबै क्वेसनहरू चाहिँ पढ्नु जाने। उमिनो चिकाकुदे सोकुसिता होइन, यामानी नोबोत्ता, उमिदे ओयोइता, खाइगाङ्गो साम्पुसिता होइन। अब यो भन्ने बित्तिकै अब यो कहाँ जान्छ होला, अथवा के के गरेको आफ्नो पहिलाको एक्सपिरियन्स भन्छ कि होइन, अनुमान लगाउने होइन। अनि फेरि टु नम्बर जाने, ज्युसु, आइसक्रिमु, क्यान्डी, कुकी रहेको छ, मेबी के खान्छ भन्छ कि अथवा के लिएर आऊ भन्छ कि भनेर अनुमान लगाउने। त्यसै गरी मोन्दाई साङमा जाने, यामामोतो साङका क्योसिचिनी इरुटोकी होइन। सो यामासाङ क्योसिची इरुटोकी, यामादा साङका क्योसिची ओ देता टोकी, यामादा साङका तोसोखाङ इरुटोकी, यामादा साङका तोसोखाङ देता टोकी, मेबी यो कुन बेला कसलाई भेट्ने भनेको होला कि भन्ने अनुमान लगाउने। त्यो 4 नम्बरको आको जिखाङगा हायाकुनारु, खोल्ने समय होइन फास्ट हुनु, सिमारु जिखाङगा ओसोकुनारु, सम्म बन्द हुने समय ढिला हुनु, चिउगाकुसे इखावा तादानिनारु, तपाईँको होइन माध्यमिक स्टुडेन्टहरू भन्दा तलकोलाई चाहिँ फ्री हुनु, चिकेतोका यासुनु ए सस्तो हुनु। ओके, सो यसरी तपाईँले चाहिँ क्वेसन पढ्दै पढ्दै होइन, क्वेसन पढ्दै यो क्वेसनमा चाहिँ सम्भावित प्रश्न यो सोध्ला है भन्ने चाहिँ अनुमान लगाउने। यसमा समयको टाइम दिएको छ, अघि मैले भनेको टाइम चाहिँ साउन्ड निकालेर पढेको छ। गोजी कारा गोजी हाङ मादे 5 बजीदेखि 5:30 बजीसम्म, गोजी कारा रोकुजी मादे 5 बजीदेखि 6 बजीसम्म, गोजी हाङ कारा रोकुजी मादे 5:30देखि 6 बजीसम्म, गोजी हाङ कारा रोकुजी हाङ मादे 5:30देखि 6:30सम्म। यसमा कारा मादे भनेको सोधेको छ। मेबी यसमा चाहिँ केही प्रोग्राम यति बजी यति बजीसम्म अथवा होइन केही एउटा चाहिँ भनौँ समारोहहरू होइन, के तपाईँको एक्जामहरू यति बजीसम्म होला कि भन्ने सोध्न सक्ला कि भनेर तपाईँले अनुमान लगाउने है। यसरी तपाईँको सबै क्वेसनहरू पढ्दै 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 अनुमान लगाउने, ठिक छ। सो 7वटा क्वेसन तपाईँको चाहिँ अनुमान लगाउने। यो सबै तपाईँले कति मिनट सकाउनु पर्यो? तपाईँको 2 मिनट 17 सेकेन्ड है। सो 2 मिनट 17 सेकेन्डको टाइममा तपाईँले 7वटा प्रश्न पढेर है, मिनासान 7वटा प्रश्न पढेर तपाईँले चाहिँ यसको अनुमान लगाउँदै जाने है। र त्यसमा नि फेरि तपाईँको देवा हाजिमेमास भनेर आउने बित्तिकै फेरि सर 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 गरेर तपाईँले फेरि अनि 1 नम्बरमा हाले स्ट्यान्ड बाई हुने है, 1 नम्बर स्ट्यान्ड हुने। तर मिनासान इन्ट्रेस्टिङ कुरा अब आयो है त, मोन्दाई 2मा मिनासान मोन्दाई 2को म प्रश्न पढ्छु है त। मोन्दाई नि देवा माजु सिस्मोन हो किते कुदासाई। सो मोन्दाई 2मा फर्स्ट अफ अल क्वेसन सुन्नुहोस्। सोनो आतो मोन्दाई योशी मिते कुदासाई, त्यसपछि चाहिँ प्रश्न हेर्नुहोस्। यो मु जिखाङ्गा आरिमास। मिनासान यो तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा मिनासान।
योमु जिखाङ्गा आरिमास भनेको छ, भनेको तपाईँको पढ्ने समय छ भन्ने कुरा गरेको छ है। सो मिनासाङ हैन, त्यसपछि सोरेकारा हानासु किते मोन्दाइ उचिनो इचिकारा योङनो नाकाकारा इचिबाङ इमोनो हितोची एरेन्दा कुदासाई। त्यसपछि चाहिँ कुरा सुनेर हैन, कन्भर्सेसन सुनेर चारवटा अप्सन मध्ये एउटा सही छान्नुहोस् भनेको छ। सो मिनासाङ योमु जिखाङ्गा आरिमास भनेको छ नि त हैन, पढ्ने समय छ अरे मिनासाङ। तर हामीले हेर्नुहोस् न मिनासाङ, यो 2 मिनट 17 सेकेन्ड त के गर्यो मिनासाङ, अलरेडी पढ्नलाई समय युज गरिसक्यौँ। 2 मिनट 17 सेकेन्डमा हामीले त मजाले सबै प्रश्न चाहिँ पढि भ्याइसक्यौँ। तर यता फेरि के भनिरहेको छ, पढ्ने समय छ है। सो यसमा कसरी हुन्छ भन्दाखेरि मिनासाङ तपाईँको सुरुमा क्वेसन सोधिन्छ हैन, र क्वेसन सोधिसकेपछि अनि के समय तपाईँले चाहिँ यो पढ्नलाई समय दिन्छ कि मिनासाङ। सो यसको फाइदा के भयो मिनासाङ, पहिला तपाईँले एकचोटि अगाडि नै तपाईँले पढिसक्नु भएको छ, यसमा फेरि तपाईँले चाहिँ यो पढ्ने समय पाउनुहुन्छ। यानि कि यसमा तपाईँ पढ्नको लागि तपाईँले दिने टाइम भनेको चाहिँ 20 सेकेन्ड हो मिनासाङ। तपाईँले 20 सेकेन्ड फेरि पढ्नको लागि चाहिँ समय दिन्छ है। सो त्यो टाइम मिनासाङ के गर्ने है, सो त्यो टाइममा के गर्ने, तपाईँले चाहिँ फेरि प्रश्न चाहिँ जुन अघि सुरुमा यसमा क्वेसन सोधिन्छ नि, त्यो क्वेसन तपाईँको हिन्ट त लेख्नै पर्यो हैन। हिन्ट तपाईँले चाहिँ अब प्रश्न सोध्ने बित्तिकै तपाईँले चाहिँ हिन्ट फटाफट हिन्ट लेखिहाल्ने, अनि त्यसपछि 20 सेकेन्ड रोक्छ। त्यो 20 सेकेन्ड टाइममा फेरि तपाईँले चाहिँ त्यही क्वेसन दोबारा सेकेन्ड टाइम तपाईँले चाहिँ पढ्ने मौका पाउँछ। So second time same question पढ्ने मौका पाइसकेपछि अलिकति बुझ्ने तपाईँको चाहिँ भनौँ लाइक बुझ्ने कुराको अझ क्यापेबिलिटी बढ्छ नि होइन। सो फर्स्ट टाइम पढ्दा तपाईँले नबुझेको हुनसक्छ त्यो सेन्टेन्स पढेको, दोबारा सेकेन्ड टाइम त पढ्दाखेरि तपाईँले के के हिन्टहरू पाइसकेको हुन्छ, राइट। सो हिन्ट पाइसकेपछि तपाईँले चाहिँ अनि सल्भ गर्न सक्ने तपाईँको क्षमता चाहिँ बढ्ने हुन्छ है। सो यो ट्रिक हामीलाई चाहिँ एकदमै एकदमै हेल्पफुल हुन्छ मिनासाङ। त्यसले तपाईँले चाहिँ डबल क्वेसन्स पढ्ने मौका नि पायो र त्यसले भन्न लागेको कुरा मजाले तपाईँले बुझ्न सक्नुहुन्छ र त्यसपछि तपाईँको चाहिँ बज्न थाल्छ है। यसमा क्वेसन बुझिसक्यो त्यसपछि हुन थाल्छ तपाईँको ओतोको हितो ओना हितो हानास्तेमास भनेर त्यसरी जाँदाखेरि चाहिँ हामीले गर्न सक्छौँ है त। ओके, एउटा 1 नम्बरको एउटा चाहिँ हामी गर्ने कोसिस गरौँ है त। सो म मोन्दाई 2 को लागि म क्वेसन गर्दैछु।
1番。
男の人と女の人が話しています。女の人は昨日友達と一緒に何をしたと言っていますか？
यसरी साथीसँग के गर्यो नि, साथीसँग के गर्यो, हामीले पढ्न टाइम दिइरहेको छ है। सो मैले क्वेसन पनि लेखेँ। यो अलि मैले माउसले गरेको कारण अलिक स्लो भयो, तर तपाईँले पेन्सिलले फास्ट गर्न सक्नुहुन्छ है। ओके
昨日はいい天気でしたね。どこかに出かけましたか？
ええ、友達と海の近くの店に行って食事をしました。学生の時、よく一緒に山に登っていた友達なんですが、久しぶりに会ったんです。
じゃあ、話すことがたくさんあったでしょう。
ええ、今度また二人で山に登ることにしました。
そうですか。昨日は暑かったから海で泳いだんですか？
いえ、泳いだり海岸を散歩したりしたかったんですけど、友達に用事ができてしまって、食事の後すぐに帰りました。残念です。
女の人は昨日友達と一緒に何をしたと言っていますか？
ओके, सो यसमा तपाईँले चाहिँ अघि 20 सेकेन्ड जति पढ्ने टाइम दिएको थिएँ। सो त्यो टाइममा चाहिँ एज हामीले चाहिँ मैले अलरेडी फेरि हामीले चाहिँ पढ्यौँ है। रि पढिसकेपछि त्यहाँ चाहिँ भनेको छ कि ओतोको हितो हित र ओना हितो। सो केटाकेटी दुईजना कुरा गर्दैछ र यसमा चाहिँ मेन फोकस के गर्नु पर्यो, केटी मान्छेले। सो केटी मान्छेले यस्टरडे हिजो साथीसँग के गर्यो है, हिजो साथीसँग के गर्यो भन्ने कुरा गर्छ। सो हिजो चाहिँ के गर्यो, साथीसँग चाहिँ नजिकैको रेस्टुरेन्टमा गएर चाहिँ खाना खाएको थिएँ भन्ने कुरा गरेको थिएँ नि त होइन, सेकुची गरेको थिएँ। त्यो बाहेकको चाहिँ अरू पहिला पहिला गरेको साथी भन्ने कुरा गरेको थिएँ। सो यो चाहिँ अब समुद्रमा जाने अथवा चाहिँ बिचमा जाने, खाइगामा जाने कुरा चाहिँ समय नभएकोले गर्न सकेको थिएन। सो त्यही कारण हिजो सँगै गरेको कुरा के थियो, रेस्टुरेन्टमा गएर खाने कुरा। सो यसरी तपाईँको चाहिँ अनुमान लगाएर चाहिँ गर्न सक्नुभयो। सो यसो तपाईँको किवर्डको चाहिँ एकदमै एकदम मुख्य भूमिका हुन्छ मिनासाङ। So questions is very very important. क्वेसन्सलाई एकदमै ध्यान दिएर चाहिँ यस्तो किवर्डहरू युज गरेर तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ है मिनासाङ। सो यसरी हामी चाहिँ मोन्दाइनीलाई चाहिँ हामी यसरी नै गर्न सक्छौँ। Let's see मोन्दाई 1 को चाहिँ 2 नम्बर क्वेसन गरेर हेरौँ है त, कस्तो हुन्छ के गरेर हेरौँ। सो मोन्दाई 2 को क्वेसन 2 गर्दैछौँ है त। के अब बच्छ होला। ओके,
2番。
教室で先生が学生に話しています。学生は工場で何を作っているときに見学をしますか？
के बनाउँदा जान्छ भनेर हैन।
来週はクラスで工場の見学に行きます。ジュースで有名な会社の工場ですが、アイスクリームやキャンディー、それからクッキーも作っているんですよ。本当はジュースを作るときに見学したかったんですが、来週はジュースは作られていないそうなので、皆さんはアイスクリームを見ることになりました。見学の後、クッキーのお土産がもらえるそうです。
学生は工場で何を作っているときに見学をしますか？
ओके, सो यहाँ क्वेसन है। सो स्टुडेन्टहरू चाहिँ फ्याक्ट्रीमा, कोज भने फ्याक्ट्रीमा चाहिँ के बनाउँदै गर्दा चाहिँ जान्छ भन्ने बुझ्यो नि। सो खास गरी त्यो फ्याक्ट्री चाहिँ तपाईँको जुसको कम्पनी रहेछ, जुसको फ्याक्ट्री रहेछ। र त्यो उनीहरू चाहिँ एज जुन अब यो फिल्ड भिजिट जाने टाइममा चाहिँ जुस चाहिँ बनाएको हुँदैन रहेछ, त्यही कारण चाहिँ आइसक्रिम चाहिँ बनाउन जान्छ भन्ने कुरा गर्यो नि। त्यो बाहेकको कुकी चाहिँ उनीहरूले चाहिँ बनाउनु भन्दा पनि कुकी चाहिँ लास्टमा चाहिँ पाउने भन्ने कुरा गर्यो। सो हामी नर्मली यसमा के हो, फ्याक्ट्रीमा चाहिँ के बनाउँदाखेरि चाहिँ जान्छ भनेर चाहिँ आइसक्रिम बनाउँदाखेरि जान्छ भन्ने कुरा भयो। र मैले ब्याकग्राउन्डमा दिएको थिएँ मिनासाङ, क्लासमा कुरा भइरहेको यो होइन, अनि टिचर र स्टुडेन्टको बिचमा कुरा भइरहेको छ र केमा फोकस गर्नु पर्यो, स्टुडेन्टले के गर्छ भन्ने कुरामा। सो यसरी म चाहिँ एउटा नोट बनाएर चाहिँ स्टुडेन्टले फ्याक्ट्रीमा के बनाउँदाखेरि जान्छ भनेर चाहिँ आइसक्रिम बनाउँदाखेरि जान्छ भनेर यसरी हामी चाहिँ सल्भ गर्न सक्छौँ। सो यो मेरो फेरि क्वेसन चाहिँ दोबारा सेकेन्ड टाइम मैले फेरि 20 सेकेन्ड लगाएर फेरि मैले चाहिँ सुन्ने मौका पाएँ है। सो यसरी मैले चाहिँ मोन्दाई 2 यसरी चाहिँ सल्भ गर्ने हो मिनासाङ। ओके त्यसका ओके, सो यसरी तपाईँले चाहिँ हरेक क्वेसन चाहिँ त्यसरी सल्भ गर्दै गर्दै जाने है। अब आयो मिनासाङ मोन्दाई साङ। मोन्दाई साङ हामी कसरी सल्भ गर्छौँ त? ओके, सो मोन्दाई साङ पनि मोन्दाई 2 र मोन्दाई इची जस्तै है। तपाईँको चाहिँ सुरुमा ठ्याक्क मोन्दाई साङ भनेको ठ्याक्क सुरु हुँदैन, तपाईँको सुरुमा चाहिँ विभिन्न निर्देशनहरू दिने गर्छ, इन्स्ट्रक्सन र एक्सप्लेनेसन दिइरहेको हुन्छ, त्यो सुन्दै नसुन्ने मिनासाङ, त्यो सुन्दै नसुन्ने है। सो त्यो निर्देशन र स्पष्टीकरण तपाईँले चाहिँ मैले चाहिँ एज मेजर गर्दाखेरि टाइम हेर्दाखेरि 1 मिनट 22 सेकेन्ड जति थियो। सो 1 मिनट 22 सेकेन्डसम्म तपाईँको त्यो एक्सप्लेनेसन भनिरहेको हुन्छ। त्यो टाइममा हामी चाहिँ चुप लागेर बस्ने होइन मिनासाङ, त्यो टाइममा हामी फेरि त्यही स्ट्राटेजी युज गर्छौँ। त्यो टाइममा मोन्दाई 3 को सबै क्वेसनहरू बारिक बारिक 1 1 1 3 सबै थोरोली जान्छौँ। र मोन्दाई 3 मा तपाईँको यस्तो एरोवाला क्वेसन हुन्छ है। सो याजिरुसी भन्छ, यो एरोवाला क्वेसन हुन्छ। सो यसमा चाहिँ त्यो जुन यो एरो चाहिँ जुन मान्छेलाई चाहिँ देखाएको हुन्छ त्यो मान्छेले के भन्छ र भन्ने कुरा चाहिँ प्रश्न हुन्छ है। सो हामीले चाहिँ के गर्छौँ, त्यो हरेक पिक्चर्सहरू चाहिँ एक एक पिक्चर बारिक बारिक रूपमा चाहिँ पिक्चर हेरेर त्यो पिक्चरको मान्छेले चाहिँ के भन्छ होला भन्ने चाहिँ तपाईँले चाहिँ क्वेसनहरू चाहिँ हामी चाहिँ सोच्दै गर्छौँ, त्यसको एन्सर के हुन्छ होला हामीले चाहिँ हामी चाहिँ सोच्दै सोच्दै अनुमान गर्दै गर्दै जान्छौँ है। यो चाहिँ एक्जाम्पल हो। फर इक्जाम्पल यो पिक्चर हेरेर चाहिँ अब यो मान्छेले रेस्टुरेन्टको वेटर देखेको छ, अब के भन्छ होला, सुमिमासेन भन्न सक्ला कि भनेर चाहिँ अनुमान लगाउने फर इक्जाम्पल है। अब हामी चाहिँ कति मिनट छ, हामीलाई चाहिँ 1 मिनट 22 सेकेन्ड है, मिसा 1 मिनट 22 सेकेन्डको टाइम युज गरेर होइन हामीले चाहिँ क्वेसन्सहरू हेरेर अब यो क्वेसनमा के सोध्न सक्ला भनेर अनुमान लगाउने है। सो चाहिँ त्यो अब 1 मिनट 22 सेकेन्डको चाहिँ अब मानिलिउँ त्यहाँ चाहिँ एक्जाम्पल बजिरहेको छ, त्यो टाइममा चाहिँ अब यो हामी ठ्याक्क बिस्तारै पल्टाएर हेऱ्यौँ। सो त्यो मान्छेले अब सोधिरहेको छ, अब मेबी क्लासरुम भएको कारणले गर्दाखेरि अब तिम्रो नाम के हो भन्न सक्ला, सोध्न सक्ला, अर्को क्लास कति बजीदेखि होला भनेर सोध्न सक्ला। ओके, यसमा त्यो सोध्छ भने अनुमान लगाउने। अब नेक्स्ट नम्बर 2 नम्बरको हेरौँ। 2 नम्बरको एकजना मान्छे उठिरहेको छ, तल इरेजर पनि खसेको छ है। सो मेबी यो मान्छेले एरो दिएको मान्छेले मलाई इरेजर देऊ न भन्न सक्छ होइन। सो मान्छे तोत्ते कुदासाई पनि भन्न सक्ला, त्यो भन्छ होला भनेर अनुमान लगाउने। त्यसै गरी तेस्रो पिक्चरमा है, सो यहाँ लिफ्टभित्रको पिक्चर देखाएको छ। लिफ्ट पिक्चर मेबी अब सोध्न सक्ला, अब कुन फ्लोरमा जाने हो, कति तल्लामा जाने हो भनेर सोध्न सक्ला यो मान्छेले होइन, यो मान्छे एरो दिएको मान्छेले होइन, त्यो भन्न सक्ला। सो 4 नम्बरमा जाउँ। 4 नम्बरमा अब केटा मान्छेको ब्याग खोलिरहेको छ, केटी मान्छेले चाहिँ अब भनिरहेको छ, ए तिम्रो ब्याग खोलिरहेको छैन र अनि खाबाङ्गो आइतेमासी हो भन्न पनि सक्ला है। सो उसले के भन्न सक्ला त्यो अनुमान लगाउने।
5 नम्बरमा अब खान्जी खै चिन्न नचिन्ने जापानिज होइन, यो जापानिज डक्टर लेख्यो होला, हामीले बुझ्न गाह्रो भयो। सो केटा मान्छेले भन्छ अब यो खान्जी के भनेर पढिन्छ होला भनेर सोध्न सक्छ होला है उसलाई चाहिँ है। सो हामीले चाहिँ अनुमान लाउने, यसमा पनि यो प्रश्न सोध्न सक्ला भनेर चाहिँ हामीले अनुमान लाउने है। सो यसरी मिनासाङ हामीले चाहिँ 1 मिनट 22 सेकेन्ड्स है, 1 मिनट 22 टोटल 5वटा क्वेसन हुन्छ। 1 मिनट 22 सेकेन्ड्स चाहिँ सबै यो जुन पिक्चरहरू हुन्छ बारिक बारिक हेर्दै यो एरो दिएको मान्छेले चाहिँ के भन्छ होला भनेर चाहिँ हामी अनुमान गर्दै गर्दै जाने। अनि त्यसपछि हेरिरहेको क्रममा फेरि त्यसमा भन्छ हाई देवा हाजिमेमास भन्ने बित्तिकै हामी फेरि 1 नम्बरमा स्ट्यान्ड बाई भइदिने। 1 नम्बरमा स्ट्यान्ड बाई भएर अब ठ्याक्क मजाले चाहिँ सुन्न थाल्ने है। है सो मजाले सुन्न थाल्ने, ठिक छ। अनि त्यो भन्ने बित्तिकै तपाईँले चाहिँ फेरि अनि ए अघि हामीले एकचोटि एकखेप हामी पिक्चर हेरिसकेका थियौँ नि त होइन, त्यही कारणले गर्दा हामीले अनुमान लगाउन चाहिँ अनि अझ सहज भइदिन्छ है। अनि त्यसरी तपाईँले चाहिँ सल्भ गर्ने भन्ने हुन्छ। ओके, त्यसका है। सो मोन्दाई 3को है, सो मोन्दाई 3को कसरी गर्ने एकचोटि हेरौँ है त। मोन्दाई 1को है। सो हामीले चाहिँ मोन्दाई 3को प्ले गर्छु।
です。回答用紙の問題3の例のところを見てください。
okay,
では、始めます。
हेर्नु है, 1 मिनट 22 सेकेन्ड होइन, अब एक्जाम स्टार्ट हुँदैछ।
1番、
友達がかわいいネックレスをしています。買った店が知りたいです。何と言いますか？
1、
どの店で買うつもりですか？
2、
それはどこで買ったんですか？
3、
買ったかどうか教えてください。
ओके, सो यसमा चाहिँ एज अ जुन उसले सोध्न लागेको नेक्लेसको बारेमा रहेछ होइन, सो यसमा तपाईँको के गर्न सकिन्छ भनेर चाहिँ है।
2、1番、
ओके,
友達がかわいいネックレスをしています。買った店が知りたいです。何と言いますか？
はい、買った店を知りたいです。यानि कि किनेको पसल चाहिँ थाहा पाउन चाहन्छ। सो तपाईँले चाहिँ नोटमा चाहिँ के गर्नु पर्यो, किनेको पसल थाहा पाउन चाहन्छ। अब के गर्छ भनेको चाहिँ किनेको पसल तपाईँको नोटमा चाहिँ त्यो लेख्नु पर्यो है। सो नोटमा तपाईँले के लेख्ने यता चाहिँ अलिक राम्रो लेख्न चाहन्छु है, यतो ओके, ए है ए यता चाहिँ किनेको पसल तपाईँले लेखेको चाहिँ किनेको पसल चाहिँ थाहा पाउन, किनेको पसल थाहा पाउन चाहन्छु। यता स्पेस नम्बर यहाँ थाहा पाउन चाहन्छु है। सो क्वेसन चाहिँ यो भयो। सो उहाँको मेन टार्गेट के भयो, एरो दिएको मान्छे यो फास्ट लेख्ने है, अलिक किबोर्ड लेखेर युज गर्न सकिन्छ है। अनि उसले चाहिँ त्यो भन्ने बित्तिकै तपाईँको क्वेसन थाहा भयो नि त, किन्नेको पसल थाहा पाउन चाहन्छु भन्ने बित्तिकै अनि तपाईँको कन्भर्सेसनभरि चाहिँ अब के आन्सर आउँछ, त्यसको रिप्लाई के आउँछ भने तपाईँले चाहिँ अनुमान लाउन सक्नुहुन्छ होइन। सो यसको चाहिँ मैले करेक्ट आन्सर चाहिँ 2 नम्बर गरेको छु है। सो यसरी तपाईँले चाहिँ अनुमान लाउन सकिन्छ। ओके, त्यसका है त्यसै गरी 2 नम्बरको यसरी हेरौँ है त।
1、
どの店で買うつもりですか？
2 नम्बर हेरौँ है कसरी गर्ने। ओके ओके 2 नम्बर गरौँ है त। सो यसमा हामी क्वेसन स्टार्ट लेखौँ है।
2番、
机の下に自分の消しゴムが落ちました。友達に取ってもらいたいです。何と言いますか？ 1、
あ、消しゴムを取ってあげようか。
2、
ごめん、消しゴムを拾ってくれる？
3。
ねえ、消しゴムが落ちたそうだよ。
सो हिरोत्ते कुरेरू निबा। ओके, फेरि एकचोटि सुनौँ,
の消しゴムが落ちました。
किवर्ड लेखौँ है।
2番、
机の下に自分の消しゴムが落ちました。友達に取ってもらいたいです。何と言いますか？ 1、
あ、消しゴムを取ってあげようか。
2、
ごめん、消しゴムを拾ってくれる？
3。
ねえ、消しゴムが落ちたそうだよ。
ठिक छ। सो मैले यसलाई के गरेँ, नोट लेखेँ। सो नोटमा के छ भने टोमोदाची नि तोत्ते मोराइताई देश के भन्छ होइन, अथवा चाहिँ पेन्सिल होइन लिई पाउन चाहन्छ के भन्छ भन्दा चाहिँ 2 नम्बर होइन, गोमेन मलाई यो इरेजर चाहिँ मलाई होइन टिपिदिनुहुन्छ कि भनेर भन्दाखेरि चाहिँ यो 2 नम्बर चाहिँ करेक्ट भयो है। सो यसो तपाईँको चाहिँ अनुमान लागेको कुरा चाहिँ यसरी है हेरेर चाहिँ गर्न सकिन्छ। ठिक छ। सो यसो तपाईँको चाहिँ सुरुमा हामी चाहिँ एज अ जुन कन्भर्सेसन सुरु हुन अगाडि हामी चाहिँ जुन समय पाएको थियो त्यसमा तपाईँले चाहिँ अनुमान गऱ्यौँ र अनुमान गर्दाखेरि फेरि नेक्स्ट टाइम तपाईँले पिक्चर हेर्दाखेरि तपाईँले चाहिँ भनौँ अलिकति ए यस्तो यो अघि हामी कुरा गरेको थियौँ नि इरेजर टिप्ने कुरामा है। सो त्यो तपाईँले अनुमान लाएर चाहिँ यसरी गर्न सकिन्छ है। ठिक छ। सो मोन्दाई साङ सरी यो मोन्दाई साङको सबै क्वेसन्सहरू तपाईँले चाहिँ यसरी गर्ने हो भने है। सो तपाईँको चाहिँ फर्स्ट किवर्ड चाहिँ तपाईँले चाहिँ इम्पोर्टेन्ट भयो, प्रश्न चाहिँ इम्पोर्टेन्ट भयो। प्रश्न तपाईँको ठ्याक्कै किवर्ड युज गरेर चाहिँ युज गर्ने, केटा छ भने केटी, केटा छ भने बी होइन, केटी छ भने जी, त्यो युज गरेर तपाईँले गर्न सक्नुहुन्छ। अझ फास्ट तपाईँले चाहिँ योभन्दा पनि फास्ट तरिकाले तपाईँले चाहिँ नोटहरू टिप्न सक्नुहुन्छ है। सो यसरी तपाईँको चाहिँ मोन्दाई 3 चाहिँ गर्ने हो है। अब मोन्दाई 4 को कुरा हेर्नुहोस्, मोन्दाई 4 को कुरा है। सो मोन्दाई 4 को कुरा गर्नु पर्दाखेरि चाहिँ हेर्नुहोस्, मोन्दाई 4 हेर्नु त कतै पनि पिक्चरहरू पनि छैन, अक्षर पनि केही पनि लेखेको छैन है। सो मोन्दाई 4 को स्ट्राटेजी के हुन्छ भन्दाखेरि हेर्नुहोस्, मोन्दाई 4 पनि सेम त्यसरी नै हो। मोन्दाई 4 पनि तपाईँ स्टार्ट हुने बित्तिकै ठ्याक्कै तपाईँको एक्जाम स्टार्ट भइँदैन, सुरुमा तपाईँको एक्सप्लेनेसन भइन्छ है। सो त्यो एक्सप्लेनेसनको टाइम तपाईँको चाहिँ 1 मिनट 24 सेकेन्ड हुन्छ। सो 1 मिनट 24 सेकेन्डसम्म तपाईँको चाहिँ एक्सप्लेनेसन बजिरहेको छ, बजिरहेको छ। सो त्यो टाइममा तपाईँ चाहिँ खाली पेजहरू त्यसै तल्ल पर्ने चाहिँ होइन मेरोसँग है। त्यो टाइममा तपाईँले के गर्नु पऱ्यो, अब मोन्दाई 4मा पिक्चर्सहरू होइन तपाईँको चाहिँ अक्षरहरू के पनि नभइसक्यो त बुझ्नुहोस् कि त्यहाँ तपाईँले एकदमै ध्यान दिनुपर्छ, एकदमै एकदम ध्यान दिनुपर्छ। अरू पिक्चर्सहरूमा धेरै तपाईँले चाहिँ ध्यान दिएर सुन्नुपर्छ। त्यसको लागि अलिकति त्यो टाइममा चाहिँ तपाईँले लामो लामो सास फेरेर चाहिँ हुन्छ कि होइन, अथवा ध्यान केन्द्रित गरेर तपाईँको चाहिँ एकदमै कन्सन्ट्रेसन गरेर बस्नु पऱ्यो त्यसमा चाहिँ है। एकदमै ध्यान दिएर चाहिँ अब एक्जाम दिन लाग्छ एकदमै कन्सन्ट्रेसन हुनु पऱ्यो है। र मोन्दाई 4को एकदमै इम्पोर्टेन्ट स्ट्राटेजी के हो भन्दाखेरि चाहिँ त्यसमा तपाईँको जुन सोधिएको प्रश्न हुन्छ नि, सोधिएको प्रश्नको लास्टमा सोधिएको प्रश्नलाई मात्रै, जस्तै फर इक्जाम्पलね、男の人と女の人が話しています。男の人は明日どこ行きますか？明日ね、どこ行きますかभनेर लास्टमाどこ行きますかमात्रै हैन, भोलि कहाँ जान्छ। अथवा फर इक्जाम्पल खाना खाइसकेपछि हैन, खाना खाएपछि हामी के भन्छौँ, गोचिसोसामा देस्ता भनेर भन्छ नि हैन। सो फर इक्जाम्पल ने केटा मान्छे ओतोको नो हितो वा रेस्टुरेन्ट इकिमास्ता, केटा मान्छे रेस्टुरेन्टतिर गयो। ओतोको नो हितो वा गोहान ओ ताबेमास्ता, सोरेकारा गोहान ओ ताबेता आतो नान्तो इमास्ता का भनेर सोध्छ नि। सो हामीले क्वेसनमा के लेख्नु पर्यो, खाना खाएपछि के भन्छ, अगाडिको तपाईँको चाहिँ रेस्टुरेन्टमा गयो, खाना खायो, त्यो सबै लेखिराख्नु पर्दैन, लास्टको मात्रै एउटा हिन्ट लेख्ने, खाना खाएपछि के भन्छ। अनि अप्सनमा आउँछ आरिगातो गोजाइमासु, 2 गोसोसामा देस्ता, 3 इए दोइतासिमास्ते। सो खाना खाएपछि त गोसोसामा देस्ता भन्छ नि। सो 2 नम्बर चाहिँ करेक्ट एन्सर भइन्छ। त्यही कारण चाहिँ 4 नम्बरको स्ट्राटेजी भनेको चाहिँ लास्टको क्वेसनको किवर्डलाई चाहिँ हामीले चाहिँ टिप्ने, जति सक्दो छिटो त्यो किवर्ड चाहिँ हामी चाहिँ टिप्नुपर्छ है त। ओके, सो हामीले चाहिँ यो कसरी गर्ने एकचोटि सट्ट हेरौँ है त। सो मोन्दाई योङको हामी अहिले बजाउँछौँ है। ओके, सो लेखेको छ यहाँ ए नादोगा आरिमा, पिक्चर्सहरू के पनि छैन है। ओके, सो मोन्दाई योङको ट्राई गरौँ है त।
一番いいものは3番です。答えはこのように書きます。
ओके, अब हामी फर्स्ट स्टार्ट गरौँ है त।
では、始めます。
अब किवर्ड लेख्ने इनको मात्रै।
1番、よかったらお茶をもう一杯いかがですか？
1、
すみません。いただきます。
2、
もう一杯どうぞ。
3。
いえ、どういたしまして。
ओके, सो यो कन्भर्सेसन हेर्नु न, अगाडि चाहिँ के को कुरा गर्दै थियो, तर मैले सुरुमा के गरेँ, ओच्या मो इप्पा इखागा देशका, होइन, ओच्या मो इप्पा इखागा देशका, यानि कि चिया फेरि एकचोटि लिन चाहनुहुन्छ र भनेर त्यो 1 नम्बरमा चाहिँ थियो होइन। सो 1 नम्बर चाहिँ मैले चाहिँ सही लागेको कारण चाहिँ मैले 1 चाहिँ करेक्ट लेखेँ। सो त्यो कारणले गर्दाखेरि सबै अगाडिको सबै कन्भर्सेसन लेख्नु पर्दैन, एकदमै लास्टको अब यसपछि के भन्छ होला भन्ने थाहा पाउनुको लागि लास्टको मात्रै क्वेसनको हिन्ट लेखिदिने, त्यो लेखेपछि तपाईँले ठ्याक्क चाहिँ एन्सर बुझ्न सक्नुहुन्छ है। यसरी 2 नम्बरको ट्राई गरौँ है त। अब
2番。
山本さん、忙しそうだけど、今ちょっと話せる？
1、
話していませんよ。
2、
あ、今は手伝えないんですね。
3。
はい、何ですか？
ओके, बुझ्नुभयो? सो यसरी मैले चाहिँ एज अ क्वेसनको एकदम लास्ट लेखेर, लास्टको मात्रै मैले हिन्ट लेखेर है मिनासान। सो केटाकेटी के कुरा के लेखेन, तर इमा चोत्तो हानासेरू भनेको छ होइन। अहिले कुरा गर्न सकिन्छ र भनेर वानको अप्सन पनि मिलेन, टूको अप्सन मिलेन, थ्रीको अप्सन चाहिँ करेक्ट भइदियो, ठिक छ। सो यसरी मैले चाहिँ मोन्दाई फोर चाहिँ यसरी सल्भ गरेँ। सो मोन्दाई फोरको स्ट्राटेजी भनेको चाहिँ एकदमै लास्टको एन्डको क्वेसनलाई चाहिँ हामीले चाहिँ राम्ररी टिपेर है, किवर्डको रूपमा टिप्नुभयो कि तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ। ओके, सो मिनासान आज हामीले तपाईँहरूलाई चाहिँ यो JLPT N4 को चोखाई है, लिसनिङको एक्जामको स्ट्राटेजी कसरी चाहिँ एउटा चाहिँ व्यवस्थित रूपमा अलिकति दिमाग लगाएर हामीले चाहिँ क्वेसन सल्भ गर्न सक्यो भने, कसरी हामीले चाहिँ त्यसै खेर गइरहेको समय है, यो सुरुमा जुन खेर गइरहेको समयलाई चाहिँ कसरी हामीले सही तरिकाले सदुपयोग गर्यो भने चाहिँ क्वेसनलाई मजाले सल्भ गर्न सकिन्छ भन्ने चाहिँ आइडिया सिक्यौँ। ओके, होप आजको भिडियोले तपाईँले चाहिँ यो लिसनिङ एक्जामलाई राम्ररी गर्न सक्ने होइन, तपाईँले चाहिँ एउटा पास गर्न सक्ने एउटा चाहिँ आइडिया दियो होला। र मेरो पास जुन स्टुडेन्ट हुनुहुन्छ उहाँले चाहिँ 99% यो चाहिँ एप्लाई गरेर चाहिँ राम्रो मार्क्स निकाल्न चाहिँ सफल भएका छन् है। सो त्यही कारण I hope हजुरले पनि यो स्ट्राटेजी, यो रणनीतिले चाहिँ राम्रो तरिकाले चाहिँ फलो गर्ने हुनेछ होला भन्ने आशा गर्दै तपाईँहरूलाई चाहिँ एक्जामको लागि बेस्ट विसेस दिन चाहन्छु। मिनासान कोरेकारा म गाम्बारीमा सो ज्या अन्त्यसम्ममा मेरो भिडियोलाई हेरेर ध्यान दिएर तपाईँले चाहिँ नोट्सहरू दिनुभएको, ध्यान दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 皆さん、最後まで動画を見てくれて本当にありがとうございました。じゃあ皆さん一緒に頑張りましょう。よろしくお願いします。じゃあ皆さん、またね、次のビデオでまたお会いしましょう。ありがとうございます。